है। हाम्रो गाउँमा चाहिँ लोकल्ली यसरी मिठाई जुन चाहिँ जुलेबी छ त्यसरी बनाउँछ है। दाजु, तपाईँको घर चाहिँ कहाँ पो? अप्पर लिङ्चे बुङ्ने। तपाईँको शुभ नाम चाहिँ के हो? निमा वाङ्दी शेर्पा है। उहाँ निमा वाङ्दी शेर्पा चाहिँ एकदमै हाम्रो फेमस दाजु हुनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यहाँनिर
जेरी भन्नुहोस् न।
जेरी भनेपछि चाहिँ उहाँ चाहिँ एकदम खेतीवाला, प्योर खेतीवाला पनि हो, फेरि डरलाग्दो खेती गर्नुहुन्छ है दाजु। अहिले के लाउनु भएको छ खेती चाहिँ?
अहिले चाहिँ यो काउलीहरू छ अहिले।
काउली कोपीहरू है?
काउली कोपी, काउली कोपी।
है। हजुर, काउली कोपी। अनि सँगसँगै यो चाहिँ तपाईँको एकदम है फेमस हाम्रो दाजु हुनुहुन्छ, यो जेरी भन्छ। उहाँ चाहिँ एकदम टाढो टाढो हाम्रो रिम्बिक क्षेत्रमा चाहिँ टाढो टाढो जग्गामा चाहिँ उहाँलाई बोलाएर एकदम यहाँ एकदम ताजा ताजा जुलेबी खुवाउनुहुन्छ है, बनाएर खुवाउनुहुन्छ। हेर्नुहोस्, एकदम कलर पनि एकदम दामी आइरहेको छ है। कुरा गर्नु हो भने चाहिँ उहाँ चाहिँ हाम्रो बिहा एकदम दुखाइ कार्यक्रमहरू, सुखको कार्यक्रम है, ठुल्ठुलो भतियारहरूमा चाहिँ हाम्रो दाजुले चाहिँ एकदमै यो उयो चलाउने काम गर्छ क्या। उहाँले यो जुलेबी बनाउने काम गर्नुहुन्छ। सो है, जुलेबी चाहिँ दुःख सुख अनि मैले पनि सिक्दैछु कसरी चाहिँ यो एकदमै उयो हुन्छ। दाजु, यसो बताइदिनुहोस् न दाजु, कसरी बनाउँछ, यसो हाम्रो दर्शकवृन्दहरूलाई पनि बताइदिनुहोस् है।
असजिलो काम त होइन। त्यो मैदा हुन्छ नि, मैदा, मैदालाई चिसो पानीमा लिक्विड बनाउनुपर्छ ठिक्कैको।
हजुर हजुर
त्यसलाई चाहिँ प्लास्टिक अथवा कुनै भाँडामा राखेर चाहिँ अहिले विन्टरमा चाहिँ 5 दिन राख्नुपर्छ। 5 दिनको बादमा जब लिक्विड हुन्छ त्यसमा एक प्रकारको सेन्ट आउँछ।
हजुर हजुर
त्यो सेन्ट हेरेर चाहिँ अब त्यसमा फेरि 5 दिनको बादमा मैदा मिक्स गरेर पानी मिक्स गरेर आलुको कलर अनुजा कम्पनीको कलर हाल्ने अनि लिक्विड बनाएर यही हो।
हजुर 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 यसरी बनाउनु पर्छ है। तर त्यो गन्ध चाहिँ तपाईँको हाम्रोले त्यो राख्यो भने त फेरि बिग्रियो भनेर फ्याँकिदिँदैन कि कस्तो कस्तो बनाउँदो रहेछ है?
होइन, त्यो गरमको चाहिँ एकदम अमिलो बनाउँछ।
हजुर,
यो चाहिँ अब यसको सेन्ट चाहिँ 4-5 दिनमा चाहिँ मजाको आउँछ।
त्यो बनाइसकेपछि त्यसमा चाहिँ तपाईँको त्यहाँदेखि चाहिँ आफूलाई चाहिने मैदा आँटा लाएर चाहिँ ए मैदा।
अब तपाईँले आधा केजीको बनाउनु राख्नुभएको छ भने एक पाउ मैदा हाल्नुहोस् अनि पानी त्यही हिसाबले लाएर यतिको बनाउनुपर्छ।
हजुर हजुर
हेर्नुहोस्, यस्तो यसरी सरर झर्नु पऱ्यो।
हजुर हजुर, यसरी सर झर्ने बनाउनु पऱ्यो है। ओके, त्यहाँदेखि तपाईँले एउटा यहाँ सानो भाँडा पनि बनाउनु भएको रहेछ नि त होइन? यो चाहिँ तपाईँको माथिबाट सट्ट लगाइसकेपछि चाहिँ मुनि फेदबाट तुरुरु चुने एउटा दुलो बनाएको रहेछ है।
मजा खानुहुन्न जुलाबी?
सो त्यसले गर्दा चाहिँ अब हुन्छ। अनि तपाईँले जुन चाहिँ देख्नुहुँदैछ है, यहाँ तपाईँलाई म एउटा लिक्विड भाँडा, यहाँ उहाँको एउटा यो पास उठाउने भाँडा रहेछ है।
मैदा र पानी,
मैदा र पानीको चाहिँ यहाँनिर रहेछ हौ भित्र।
मैदा र पानी मिक्स हुनुहोस्।
यो चाहिँ यहाँभित्र तपाईँको मैदा र पानी मिक्स गरेर चाहिँ तपाईँको 5 दिन जस्तो राखेपछि एउटा पास उठाउँछ। त्यसमा चाहिँ त्यहाँदेखि तपाईँको अब गरममा 3 दिन, विन्टरमा चाहिँ 5 दिन होइन।
गरममा 3 दिन
सो त्यो गरिसकेपछि तपाईँको आधी किलोमा चाहिँ बनायो भने चाहिँ एक पावा जस्तो मैदा लगाएर चाहिँ त्यहाँदेखि तपाईँले मजाले घोलेपछि चाहिँ तपाईँको जुन अहिले ल्याल पर्ने पानीको स्केल पनि हुँदो रहेछ, एकदम तुरुरु चुने बनाउनु पर्ने रहेछ।
पानीको स्केल पनि हुन्छ कि।
सो तपाईँले त्यस्तै यो इन्ग्रिडियन्ट चाहिँ खास चाहिँ अब स्पेसली घरमा है बनाएर खानु चाहिँ है, नानी आफ्नो परिवारकोसँग सानसानो खानु चाहिँ सकिरहेछ होइन। एकदम राम्रो कलर हेर्नुहोस्। यहाँ चाहिँ कसो चाहिँ खाँदैछ हौ, खान नपाएको जतिको।
यता देखाउनुहोस्, यो त्यसको घुमाउने भाँडा चाहिँ यसमा यस्तो हुन्छ।
हट। यो तपाईँले त्यो मेसिनले ड्रिल गर्नुभएको है?
अब यता हजुर यता हेर्नु होला, यसलाई चाहिँ यसो गर्ने,
पुरा भोरी राख्नु पऱ्यो, हावा राख्नु भएन माथि होइन।
यसको बादमा यसरी घुमाउनुपर्छ।
वा दामी
यति साह्रो त हुँदैन।
दामी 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 दामी। अन्त यो तातो तातो चाहिँ अब त्यही कारण म तपाईँहरूलाई सिकाइदिइरहेको छु क्या। अनि यो हेरेर तपाईँले घरमा ट्राई गर्नुहोस् है, बुझ्नुभयो भने एकदम राम्रो हो। यो चाहिँ सिकिराख्नुपर्छ एकदम। गर्दाखेरि तपाईँहरूले पनि यसरी बनाउनुहोस् होइन। म छोटो छोटो ज्ञानमूलक भिडियोजहरू बनाएर तपाईँहरूलाई बताइरहेको छु है। अस्ति मैले जुन चाहिँ गुराँसको वाइनको विषयमा पनि जानकारी गराएँ। हाम्रो क्षेत्रमा चाहिँ यसरी नै यस प्रकारको काम गर्नेहरू धेरै छन् र त्यसले गर्दाखेरि एउटा सर्ट भिडियो मैले तपाईँहरूलाई बनाएको कारण पनि तपाईँहरू पनि कोसिस गर्नुहोस् भन्ने मेरो छ। यो पछाडिको यो खानु नपाएको जति के हो यो? हाँ? खानु नपाएको जत्तिकै हाँ के हो यो? अनि त्यसले गर्दाखेरि चाहिँ यो भिडियो तपाईँहरूले मन पऱ्यो भने सेयर गरिदिनुहोस्, किनभने राम्रो छ भिडियो। सो त्यसले किप वाचिङ मेरो युट्युब च्यानल मुङ्ग्या खम्बाचे रिम्बिके भाइ। सो त्यसले गर्दाखेरि चाहिँ thank you for watching.